रवि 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 भनेर हुनेवाला केही छैन। माफियागिरी गरेर अरबौं कमाउनेहरूको स्टन्ट तपाईँले देखिरहनु भएको छ। विदेशी फन्डिङमा आइएनजिओहरूको मायाजालमा नेपालीलाई बहकाएर हिरोइजम देखाएर यी मान्छेहरू को हुन्, कहाँबाट परिचालित छन्, कहाँबाट फन्ड ल्याए, कहाँबाट पैसा ल्याए, कहाँबाट जनता लटपट्याए, कसरी जनतालाई हिप्नोटाइज गरे भन्ने कुरो बुझ्न अब केही वर्ष कुर्नुहोस्। भोलि तानाशाह जन्माउँछ। हेलो रवि, अब रवि नै सबथोक हो, त्यहाँ स्वर्णिम पनि केही होइनन्, अरू पनि केही होइनन् भन्ने टाइपले उहाँले पार्टीलाई वान म्यान क्लबको रूपमा प्रोजेक्सन गर्नुभएको छ। रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमला भने जस्तो उहाँभन्दा बढी सुधारका काम रेणु दाहालले गरेकी हुन सक्छिन्।
मिडियामा पुण्य सर तपाईँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
रवि लामिछानेले आज चितवनमा ऐतिहासिक कामको थालनी गरेका छन्। तपाईँले हेर्नुभयो नि, सबैभन्दा सुरुमा त्यहीँबाट जाउँ।
महाचतुर र परिस्थिति बुझ्न लगभग सबैभन्दा सिपालु रवि लामिछानेजीले कसरी जनतालाई फकाइ फुलाइ गर्न सकिन्छ, आर्थिक कणिकाहरू छरेर कसरी बसमा पार्न सकिन्छ, जसरी बल्छीमा गड्यौला राखेर माछालाई लोभ्याउन सकिन्छ, त्यसै गरी रवि लामिछानेजी स्टन्ट गर्न, पब्लिसिटी स्टन्ट गरेर फन्डाको अन्डा कोरल्नको निम्ति समकालीन नेपालका राजनीतिज्ञहरूमा सम्भवतः सबैभन्दा सिपालु चतुर हुनुहुन्छ।
भनेपछि आज रविले गरेका कामहरू पनि सबै स्टन्टको एक नमुना हुन्थ्यो।
म उहाँलाई पहिला त शुभकामना दिन्छु कि उहाँले आँटेका ताकेका कामहरू पुरा गर्न उहाँ सफल हुनुहोस्। उहाँलाई म जय जयकार गरौँला। तर मेरो अन्तर्मनले र उनको त्यो काम गर्ने तरिका, चटपटे शैली अनि त्यसपछि त्यो चतुरे स्टाइल जो छ त्यो हेर्दा यो दीर्घकालीन रूपमा जाने खालको होइन। एनजिओ स्टाइलको मान्छे बहकाएर अब चितवनवासीलाई लक्षित गरेको छ। राष्ट्रिय नेताले त देशैभरि गर्नुपर्ने
होइन, उहाँले आफ्नो निर्वाचन क्षेत्रमा गर्नु त यो दायित्व हो नि त सांसदको रूपमा।
होइन। उहाँ त पार्टी अध्यक्ष हो नि त, उहाँ आफ्नो निर्वाचन क्षेत्रको मात्रै नेता होइन। राष्ट्रिय स्तरमा त्यसरी अनगिन्ती बस सेवाहरू दिएर महिला वृद्धलाई सेवा सुविधा दिने, हस्पिटालिटीको सुविधा दिने, सबैलाई त्यो ढङ्गको अब उहाँले जे जे पपुलिस्ट घोषणा गर्नुभएको छ ती कुराहरू देशव्यापी गर्न सके कति राम्रो हुन्थ्यो। योभन्दा अगाडि पनि त उहाँले अब उहाँ जतिखेर सञ्चारकर्मी हुनुहुन्थ्यो, एउटा ट्याक्सी उहाँहरूले चलाउनुहुन्थ्यो, त्यसको ठुलो सेयर उहाँको थियो भनेर सुनिन्छ। अब रवि लामिछानेजीले फन्ड कहाँबाट कलेक्सन गर्नुभयो? यो करोडौँ अरबौँको स्रोत के हो? देशमा भ्लादिमिर जेलेन्स्की जन्माउनको लागि एनजिओ आइएनजिओको फन्डिङ विशेष रूपमा त्यहाँ पर्यो र अहिले चितवनवासी त्यति मूर्ख बेवकुफ अथवा गरिब छैनन् जसले उहाँको भिक्षालाई अथवा अनुदानलाई सहर्ष हाँसी हाँसी स्वीकारेर उहाँको दासानुदास हनुमान दास बनुन्। तर सबै कुरोको विरोध गर्नुपर्छ भन्ने छैन। यदि यो कुरो होइन, सुन्नु न, यदि यो कुरो उहाँले अन्तिमसम्म पुर्याउनुहुन्छ र 84 मिसन 84 भनेर भोट ब्याङ्क प्रभावित पार्न र मान्छे लटपट्याउनको निम्ति यो मिसिनरी प्रयोग नगरेको हो र साँच्चै सेवा भावनाले गएको हो भने चाहिँ यसलाई म सेल्युट गर्छु।
यसलाई पोजिटिभ रूपमा हेरौँ न।
वाह क्या बात रविजी, स्याबास र अगाडि बढ्नुहोस् भन्छु। होइन, अब यो टालाटुली बाटुली भन्ने टाइपले यसो कनिका छर्ने हिसाबले मान्छेको आँखामा छारो हाल्ने, 6-8 महिना 1 वर्ष चलाउने, त्यसपछि अब यस्तै हो नेपाली परिस्थिति, यस्तै हो, चलाउन दिएनन्, यहाँ यहाँ गरे त्यहाँ गरे यहाँ त्यहाँ भनेर यदि उहाँले यो सेवा सुविधाबाट फेरि जनतालाई वञ्चित गर्ने हो भने हेर्दै जानु होला, मलाई शङ्का यसमा छ। त्यो भयो भने चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा टाइ टाइ फिस। अब उहाँ त के भन्नुहुन्छ तपाईँले देख्नुभयो नि, सुन उहाँको कारण पक्राउ परे अरे, सबै काम उहाँकै कारण भन्नाले एउटा कुरा के भने जनतालाई मूर्ख बेवकुफ बनाउन क्षणिक रूपमा खोजिन्छ तर दीर्घकालीन रूपमा सफल हुन सकिँदैन।
होइन
र उहाँले के देखाइदिनु भयो भने उहाँ केवल चितवनको मात्रै नेता हो भन्न खोज्नुभयो। उहाँभन्दा पपुलिस्ट काम त सुन्नु न, म वैचारिक रूपमा फरक धारमा छु, रेणु दाहालले गरे होला नि त, उहाँभन्दा बढी सुधारका काम रेणु दाहालले गरेकी हुन सक्छिन्, त्यहाँ सडक बनाउने आदि इत्यादि।
होइन एउटा कुरा
तर त्यतिले मात्रै राजनीति धान्यो त हुटिट्याउले आकाश थाम्छ त, कुरा त्यस्तो हो।
होइन, रविले यो गरेको कामलाई तपाईँ पोजिटिभ रूपमा चाहिँ किन हेर्न सक्नुहुन्न त? महिलाहरूको लागि निःशुल्क बस, वृद्धहरूको लागि घर घरमै उपचार, यसलाई पोजिटिभ नजरमा हेर्न सक्।
होइन, मैले पोजिटिभली हेरेँ त, थिङ्क पोजिटिभली, फुलको आँखाबाटै हेरेँ, कहाँ मैले काँडाको आँखाबाट हेरेँ र, तर मैले बिचमा बेनिफिट अफ डाउट पनि लिएँ क्या। किन लिएँ भने यसको पनि कारण म तपाईँलाई बताइदिन्छु। उहाँको जुन खालको प्रवृत्ति छ, चरित्र छ, छट्टुपन छ, झिल्के मिल्के चरित्र छ र क्षणिक रूपमा पपुलारिटी हासिल गर्ने चतुरै प्रवृत्ति छ नि, त्यसले गर्दा पहिलो कुरो त त्यो जुन बस सेवा उहाँले सञ्चालन गर्छु भनेर भनिरहनु भएको छ, त्यसको फन्डिङको स्रोत के हो त्यो अदृश्य छ। उहाँहरूको त एकदम धनीमानीहरूको पार्टी हो, त्यो पार्टीमा केन्द्रीय सदस्य बन्न पनि 1 लाख लाग्दो रहेछ, प्रशिक्षणमा जान पनि 2-4 हजार रुपियाँ तिर्नुपर्ने भन्ने बित्तिकै त्यहाँ त गरिबहरू दुखीहरू अटाउनै नसक्ने पार्टी उहाँले बनाइदिनु भयो र धनीहरूको क्लब जस्तो बनाउनु भयो। अब हेलो रवि रे, अब सुन्नुहोस् है, व्यक्तिको एक ढङ्गले व्यक्ति पूजा पर्सनालिटी कल्ट गर्नको निम्ति यस्तो प्रवृत्तिले भोलि तानाशाह जन्माउँछ। हेलो रवि, अब रवि नै सब थोक हो, त्यहाँ स्वर्णिम पनि केही होइनन्, अरू पनि केही होइनन् भन्ने टाइपले उहाँले पार्टीलाई वान म्यान क्लबको रूपमा प्रोजेक्सन गर्नुभएको छ। रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमला भने जस्तै हेलो रवि, अनि रवि दाई सब कुरो ठिकठाक, एक दुईवटा गाडी चल्छ, दुई चारवटा एम्बुलेन्स चल्छ, दुई चार ठाउँमा हङ्गामा, वाह वाह मजा लुट्छन् मान्छे। तर यो तरिकाको अर्थवादी प्रवृत्तिबाट देशको रूपान्तरण हुँदैन। देशले खोजेको भनेको सामूहिक पुँजीको विकास गर्ने हो। अहिले अर्थतन्त्रमा धमिरा लागेको छ र तस्करी भ्रष्टाचार नियन्त्रण गर्ने हो। अस्ति डाक्टर अच्युत वाग्लेको स्पिच सुन्नुभयो नि तपाईँले, कति राम्रो थियो, एकचोटि त्यो सुन्नु न। स्वर्णिम वाग्लेको सुनेर कान पाकिसक्यो के, अच्युत वाग्लेहरूको सुन्ने हो अब के हो नयाँ कुरा भनेर। र यो देशमा तपाईँले देखिरहनु भएको छ नि यार, संसदमा एउटा सांसद, विगतमा रिक्सा चलाउने सांसद आज अरबौं खरबौंपति हुन्छ र 9 कक्षा त्यहाँ पढेर बेपत्ता भएको एउटा केटो पछि
तपाईँ त्यो कुन एमाले पार्टीको सांसदहरूको कुरा गर्नुभएको?
अनि कहाँ एमाले नेपाली काङ्ग्रेस सुन्नु भएको छैन?
को नाम खुलाउनु न,
डाक्टर रामशरण महतलाई अर्थमन्त्रीलाई सगरमाथा टिभी अस्ति हेर्नुहोस्, त्यहाँ गएर पशुसम्म भन्न भ्याएका छन् र उनले तरिका चिन्नुहुन्न, एउटा डल्लो डल्लो हेर्दा हाम्रो महेश बस्नेतजी जस्तो जस्तो पनि देखिन्छ, अलि पातलो पातलो स्वर छ, बहुतै चतुर।
नाम कसको कुरा गर्नु?
हेर्नुहोस्, चतुरे धतुरेहरूको मात्रै काम हो त, म यहाँ नाम भन्न चाहन्न। र उनले त अब अनसन गर्ने भए याद गर्नुहोला, हिजो मोहम्मद अफ्ताब आलमले पनि कति चिप्लो चाप्लो कुरा गर्थे, इटाबट्टीमा मान्छे पोलेर मारेको उनलाई अभियोग लाग्यो। त्यस कारणले गर्दाखेरि सम्पत्ति शुद्धिकरणमा परेको उजुरी र कतै सुन तस्करीको जालोमा जोडिएको त छैन भनेर शङ्का गरिएका मान्छेहरूको स्टन्ट पनि तपाईँले देखिरहनु भएको छ। र रविजीले त आफ्नै कारण सुन पक्राउ परेको भनी भन्न भ्याउनु भयो। अब उहाँको महिमा अपरम्पार छ।
त्यसो भन्नुभएको छैन, उहाँले भ्रष्टाचारको फाइल चाहिँ मेरो कारणले खोलेको भन्नुभएको छ। सुनको कुरा गर्नुभयो,
अनि होइन, सुनको पनि भन्नुभएको छ, सुन तस्कर कतै न कतै यो अनुसन्धान अगाडि बढाउन मेरो भूमिका छ भनेर भनिरहनु भएको छ नि।
उहाँले भ्रष्टाचारको पुराना फाइलको कुरा गर्नुभयो, तपाईँ अन्त नबोल्नु न।
अनि ए बाबा, भ्रष्टाचारको यहाँ फाइलै खुलेको छैन, के कुरा गर्नुहुन्छ तपाईँ? भ्रष्टाचारको फाइल वास्तविक रूपमा खुल्न नै बाँकी छ, खुल्नुपर्छ, सबको खुल्नुपर्छ। सबैको राष्ट्रिय परिचय पत्र छाप्दा उहाँ गृहमन्त्री हुँदा ताकाको पनि अख्तियारले खोल्नुपर्छ, किनभने रविजी पनि दुधले धोएको मान्छे हो त, उहाँको विगत के छ त? नेपालको महान नागरिकता त्याग्नुभयो, उता जानुभयो, हुन त मलाई गालीको वर्षा होला, ताली आउला, डजन्ट म्याटर, तर एउटै कुरो भन्छु, रविजीको नेतृत्वमा यदि यो मिसन सफल भएर यति एउटा कुरोले राष्ट्रियको कायाकल्प त हुँदैन, तर यदि साँच्चै होइन, सुन्नु न त धेरै रहनु न।
तर सुरुवात त भएको नि, चितवनबाट सुरुवात त भयो नि त, देशभर फैलिन्छ नि त बिस्तारै।
ए बाबा, कहिलेकाहीँ ट्रेलर बहुत राम्रो हुन्छ, फिल्म झोर हुन्छ के, त्यो पनि हेर्दै गर्नु होला तपाईँले, ट्रेलरको आधारमा बहकिनु पर्दैन। यी मान्छेहरू को हुन्, कहाँबाट परिचालित छन्, कहाँबाट फन्ड ल्याए, कहाँबाट पैसा ल्याए, कहाँबाट जनता लटपट्याए, कसरी जनतालाई हिप्नोटाइज गरे भन्ने कुरो बुझ्न अब केही वर्ष कुर्नुहोस्। मलाई त जहाँसम्म लाग्छ 84को जो डङ्का पिटिएको छ, 84 आउन अझै केही वर्ष बाँकी छ, हेर्दै जानु होला। म गलत चिताउँदिनँ। रविजी, तपाईँ आफ्नो बलबुत्तामा अगाडि बढ्नुहोस्, विदेशी तागतको आधारमा होइन, यहाँभित्र धनाढ्यहरूको धनको पोजको आधारमा होइन। तपाईँले यदि स्वाभिमानी तरिकाले, सही तरिकाले देशलाई गभर्न गर्न अथवा लिड गर्न सक्नुहुन्छ भने त मेरो आपत्ति केही पनि भएन, तपाईँ अगाडि बढ्नु, शुभकामना छ। तर मलाई I have lots of doubt, मलाई रविजीको नेतृत्वमा देश बन्छ, मुलुकमा परिवर्तन हुन्छ, चकाचौध हुन्छ, गरिबलाई मुक्ति मिल्छ, खाना नाना छानाको प्रबन्ध हुन्छ भन्ने कुरोमा पटक्कै विश्वास छैन। बरु आजकल म बालेन शाह र हर्क साम्पाङलाई विश्वास गर्न थालेको छु। कमसेकम यी युवा सांसदहरूले एउटा नयाँ सपना देखाएका छन्, उनीहरूले जनताको बिचमा आफ्नो परीक्षा दिएका छन्, उनीहरूले केही राम्रो काम पनि गरेर देखाएका छन्। अब रविजीलाई केही गर्ने स्टन्ट छ, छटपट्टि छ। त्यस कारणले गर्दाखेरि जसरी यो देशमा माफियागिरी गरेर अरबौँ कमाउनेहरूको स्टन्ट तपाईँले देखिरहनु भएको छ, त्यसै गरी यो देशमा दुई चारवटा गाडी गुडाएर एक दुईवटा हस्पिटलमा यसो तपाईँले देख्नु भएन, कोरोना कालमा फाउन्डेसन चलाएर त्यहाँबाट कति पैसा उठ्यो भन्ने कुरोको हिसाब किताब क्लियर छैन, त्यो कुरा तपाईँलाई थाहा छ। उहाँ त्यहाँको ब्रान्ड एम्बेसडर हुनुहुन्थ्यो। त्यसकारण रविजी अगाडि बढ्नुहोस्, ठिक छ, तर व्यक्तिवादी प्रवृत्तिलाई मूर्तिकरण गरेर अर्थवादी तरिकाले विदेशी फन्डिङमा आइएनजिओहरूको मायाजालमा नेपालीलाई बहकाएर हिरोइजम देखाएर रवि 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 भनेर हुनेवाला केही छैन। काम गर्नुपर्छ, काम गरेर देखाउनुहोस्। आधारभूत जनताहरू सिटामोल नपाएर मर्ने अवस्था छ। दलहरू त्यो कुरामा पनि दत्तचित्त हुनुपर्छ। रविजीलाई मात्रै दोष देखाएर हुँदैन। रविजीभन्दा गतिलो काम गरेर तपाईँ र हामीले देखाउन सक्नुपर्छ। हाम्रो पनि कमजोरी छ, अहम मम भन्नुपर्छ। सबै नेताको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, सबैको अख्तियारले छानबिन गर्नुपर्छ र त्यसमा रविजी पनि संलग्न गर्नुपर्छ भनेर म यति भन्दै के भन्न चाहन्छु भने अहिले जुन खालको एउटा टाइँ टाइँ टुई टुई एम्बुलेन्सको आवाज सुनियो, हस्पिटालिटीको झाँसा दियो, जसरी महिला र वृद्धहरूलाई के के नगर्छौँ भन्ने भयो। अब यो धनीहरूको पार्टी हो, विदेशी फन्डिङ पनि प्रशस्त होला उहाँहरूलाई, कोष कहाँबाट सञ्चालन गर्नुभएको छ। यो काम टिकाउ ढङ्गले देशव्यापी गर्न सक्नुभयो र वास्तवमै उहाँहरूले देशको कायापलट गर्नुभयो भने त हाम्रा दल फलाना तिलाना ढिस्काना भन्ने छैन। रविकै नेतृत्वमा देश बन्छ भने पनि पुण्य गौतमले स्वागत गर्छ। तर मलाई यो 4 दिनको रामछाया भन्दा पनि अहिले मैले बालेन शाह र हर्क साम्पाङमा केही सम्भावना देखेको छु युवाहरूमा, मैले यही भनौँ।
हस्, thank you so much.
धेरै धेरै धन्यवाद।